त्यो लाग्नु स्वाभाविक हो। तर मेरो लागि चाहिँ पार्टी भन्ने गौण कुरा हो, देश र जनता नै ठुलो कुरा हो मेरो लागि सर्वोपरि हो। र त्यही सम्झेर नै मैले चाहिँ अब भूमिकाहरू खेल्ने हो र खेल्नका लागि उहाँहरूलाई मैले चाहिँ नि अब उचित किसिमको दबाबहरू पनि दिनु परे त्यो पनि दिने हो भन्ने लाग्छ। अब उहाँहरू चाहिँ नि अब म कामना गर्छु उहाँहरू कार्यकारी पदमै पुग्न सक्नु हुँदाखेरि राम्रो सक्नु होला भन्छु। र कार्यकारी पदमा नपुगे पनि एउटा सभासदले गर्नुपर्ने भूमिकामा उहाँहरू रहनुहुन्छ। र मन्त्री नै सबैजना बनिदिए त हाम्रो लागि राम्रो हुन्थ्यो, तिनैजना मन्त्री बनिदिए त होइन राम्रो हुन्थ्यो। तर त्यो नभए पनि उहाँहरूले आफ्नो भूमिका खेल्नुहुन्छ। र अहिले चाहिँ मैले विशेष गरी यहाँ हाम्रो सरहरूलाई धन्यवाद दिन चाहन्छु, हाम्रो प्रहरी जवान मित्रहरूलाई पनि होइन, सबैजनालाई, सुरक्षाकर्मी लगायत सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीले सबैले आफ्नो आफ्नो ठाउँमा बसेर काम गऱ्यौँ, जसले गर्दा यो कुरा सफल भएको छ। लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष नै निर्वाचन हो, आवधिक निर्वाचन। र यो चाहिँ नि अभियान, यो कार्यलाई चाहिँ हामीले सम्पन्न गर्न सकेकोमा तपाईँलाई धन्यवाद र अरूलाई पनि धन्यवाद छ। म त यति मात्रै भन्न चाहेँ है अहिले चाहिँ।
तिनीहरूलाई आइपुग्नु भएको छ अशोक राई सर।
80 साल मङ्सिर महिना 4 गते सम्पन्न निर्वाचनमा तपाईँ श्री विजय कुमार राईले सबैभन्दा बढी सहमत प्राप्त गर्नुभएकोले तपाईँ सुनसरी जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1, प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रदेश सभा सदस्य पदमा निर्वाचित हुनुभएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ। हजुर, जानकारीका बावजुद यहाँ उपस्थित भएर कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा सम्पूर्ण उपस्थित महानुभावहरू, पत्रकार मित्रहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
समूहमा राम्रो होइन, सबैलाई भेटै भए पनि।
यो जितलाई कसरी लिनु भएको छ?
अब यो जितले हाम्रो काँधमाथि गरुङ्गो जिम्मेवारी थपिदिएको छ। त्यो जिम्मेवारीलाई पुरा गर्नका निम्ति हामी चिन्तित छौँ र गम्भीर छौँ र यो विजय प्रदान गर्नुभएकोमा सुनसरी निर्वाचन क्षेत्र नम्बर 1, प्रदेश 1, प्रदेश 2 का सम्पूर्ण जनता र मतदाताहरूलाई हामी हार्दिक धन्यवाद दिन्छौँ, आभार प्रकट गर्छौँ।
अब यहाँको भूमिका के हुन्छ? यो क्षेत्रमा जुन प्रतिबद्धता जाहेर गर्नु भएको छ,
अब प्रदेश सभासदहरू र संसदका सांसदहरू, विधायकहरूको मुख्य भूमिका ऐन कानुन निर्माण गर्ने हो, नीति निर्माण गर्ने हो, सरकारलाई मार्गदर्शन र नियन्त्रण सन्तुलन गर्ने जिम्मेवारी हो। त्यो भूमिका हाम्रो राष्ट्रिय भूमिका वा प्रदेशले चाहिँ प्रदेश सभाले मागेको भूमिका त हामी पुरा गर्छौँ नै। त्यसका अलावा निर्वाचन क्षेत्रका जनताहरूको विकाससँग सम्बन्धित संरचनाहरू, पूर्वाधारहरू निर्माण गर्ने कामसँग सम्बन्धित विकासका निम्ति वातावरण बनाउने किसिमको चाहिँ जुन अपेक्षाहरू छन् ती पनि अहिलेसम्म सांसद सभासदहरूले समेत चाहिँ त्यो काममा चाहिँ लाग्नुपर्ने र ती अपेक्षाहरूलाई पुरा गर्नुपर्ने हाम्रो परम्परा पनि रहँदै आएको छ। त्यो परम्परालाई पनि हामी निरन्तरता दिन्छौँ र यो क्षेत्रका जनताहरूको भावना, उहाँहरूको चाहना, उहाँहरूको अपेक्षा वा यो क्षेत्रका चाहिने विकास निर्माणका लागि पूर्वाधारहरूको जुन आवश्यकता छ त्यसलाई परिपूर्ति गर्नका निम्ति हाम्रो ठाउँबाट अधिकतम प्रयत्न गर्छौँ।
अब यो तपाईँको लगभग 2 दशकपछि तपाईँको चाहिँ अब संसदमा प्रवेश हुँदैछ होइन? अब यहाँ चाहिँ यहाँको प्रदेश 1 निर्वाचन क्षेत्र 1 सुनसरीको मुख्य मुद्दाहरू के के उठाउनुहुन्छ?
यो त हामीले आफ्नो प्रतिबद्धतामा जाहेर गरिसकेकै छौँ। अब यहाँ मूल मुद्दा भनेर अब जनताले एउटा माग गरेको विषयवस्तु चाहिँ खानेपानीको चाहिँ स्थायी रूपमा आपूर्तिको कुरा छ। त्यसमा हामी चाहिँ गम्भीरतापूर्वक गम्भीर छौँ, गम्भीरतापूर्वक लाग्छौँ। त्यसपछि मैले हेर्दाखेरि सडक संरचनाहरूलाई स्तरोन्नति गर्ने र केही पुलहरू चाहिँ निर्माण गर्ने काम पनि यहाँको एउटा आधारभूत आवश्यकता मध्ये हो। त्यो चाहे कोशी राजमार्गलाई चाहिँ सुरुङ मार्गबाट लेउती झार्ने कुरा होस्, तमर करिडोर सडकसँग चाहिँ त्यसलाई जोड्ने कुरा होस्, अथवा चाहिँ नि यो रामधुनी र बराक क्षेत्रलाई धरानसँग चाहिँ अल वेदर एउटा कनेक्टिभिटीमा राख्ने कुरा होस्, वा चक्रघट्टीलाई चाहिँ नि बराक क्षेत्रलाई सँग जोड्ने कुरा होस्, यी सबै चाहिँ आवश्यकताहरू। त्यसदेखि लिएर यहाँ माथि पहाडी क्षेत्रका विष्णु पादुका भएर चाँदी बजार उता आहाले जाने सडक होस् अथवा विष्णु पादुकाबाट एउटा सूर्यकुण्ड भएर यता तल चाहिँ झर्ने चतरा झर्ने बाटोको कुरा होस्, सडक संरचनाहरूको रेखाङ्कन भइसकेका छ, कच्ची सडक बनिसकेका छ, त्यसलाई स्तरोन्नति गर्ने र त्यसलाई आवश्यक चाहिँ पुल पुलेसाहरू निर्माण गर्ने काम चाहिँ महत्त्वपूर्ण रहेको छ। नगरभित्रका कच्ची सडकहरूलाई पक्की गर्ने काम त नगरपालिकाले गरि नै हाल्छ भन्ने लाग्छ हामीलाई, त्यो नगरपालिकाको आफ्नो कार्यक्षेत्रको कुरा पनि हो। त्यसदेखि बाहेक अन्य पर्यटकीय संरचनाहरू निर्माण गर्ने सन्दर्भमा पनि हाम्रो प्रयत्न चाहिँ रहनेछ।
अब जसपाको केन्द्रीय अध्यक्षज्यू निर्वाचनमा पराजित हुनुभयो, त्यस पछाडिको वरिष्ठतम नेता तपाईँ नै हुनुहुन्छ। सरकार गठनको सन्दर्भमा तपाईँहरूको भूमिका के रहन्छ?
हामी यसबारेमा छलफल गर्छौँ। अब अहिले त भर्खर चुनावको परिणाम आएको छ, काठमाडौँमा हाम्रो बैठक बस्छ पार्टीको र बैठकले चाहिँ छलफल गरेर त्यसबारेमा आवश्यक निर्णय लिन्छ।
धेरै जनताको गुनासो चाहिँ निर्वाचित भएर गइसके पछाडि चाहिँ जनप्रतिनिधिहरू नफर्किने आफ्नो क्षेत्रमा अथवा चाहिँ गुनासोहरू नसुन्ने, हामीलाई बिर्सिने गरेको भन्ने गुनासोहरू पनि हामीले सुन्यौँ होइन।
हजुर,
तपाईँ यो क्षेत्रमा काठमाडौँतिरै बसिरहने हुन्छ कि यता आएर जनतासँग चाहिँ जनताको बिचमा रहनुहुन्छ?
त्यो गुनासो हामीले पनि सुन्यौँ, हामीसँग पनि मतदाताहरूले निकै गम्भीर ढङ्गले नै त्यो गुनासोहरू उठाउनु भयो। र अब हामीले भनिरहँदाखेरि अब प्रदेश सभासदज्यूहरू दुईजना हुनुहुन्छ मान्यजीहरू, उहाँहरू त यहीँ नै बस्नुहुन्छ, विराटनगर राजधानी पनि नजिकै छ, डेरा पनि लिइरहनु पर्दैन जस्तो लाग्छ मलाई, यहीँबाट भ्याइन्छ। यहाँबाट आउँदा जाँदा पनि यहाँका जनताहरूसँग निरन्तरको सम्पर्कमा उहाँहरू रहनु नै हुन्छ। अलिकन अब काठमाडौँमा जानुपर्ने सङ्घीय संसदको जिम्मेवारी निर्वाह गर्नको लागि जानुपर्ने आवश्यकताले अलि बढी बसाइ मेरो काठमाडौँमा रहनुपर्ने हुन्छ जिम्मेदारीकै कारणले। तर मैले जनतालाई आश्वस्त बनाएको छु, विश्वस्त बनाएको छु कि प्रत्येक महिना कम्तीमा एक दिन बस्ने गरी भए पनि म आफ्नो निर्वाचन क्षेत्र आउँछु। मैले त्यो चाहिँ वचन दिएको छु र त्यसमा म प्रतिबद्ध छु।
यो निर्वाचनमा निकै लामो राजनीतिक चाहिँ भनौँ न इतिहास बोकेको पार्टीहरूलाई पनि होइन धेरै ठाउँमा हराउँदै नयाँ पार्टी करिब करिब 4-5 महिना अगाडि गठन भएको पार्टीले जित हासिल गर्यो। यहाँ पनि तपाईँलाई निकै कडा टक्कर प्रस्तुत गरिरहेको थियो। त्यो पार्टीको उदयलाई तपाईँले कसरी लिनुभएको छ?
होइन, लोकतन्त्र छ नि हामी कहाँ। लोकतन्त्रमा त तपाईँलाई नयाँ व्यक्ति, नयाँ शक्ति, नयाँ पार्टीहरू जन्मिन्छन्, उदाइरहन्छन्, अगाडि बढ्न सक्छन्, होइन। अब त्यसको अर्थ चाहिँ पुरानो पार्टी चाहिँ अब सन्दर्भविहीन भयो, त्यसको आवश्यकता नै छैन, त्यो सिद्धियो सकियो भन्ने अर्थ पनि त्यो रूपमा पनि लिन हुँदैन। त्यसलाई सिम्पली के भने जनताले अलिकति नयाँपन पनि चाहेका रहेछन् भनेर पुराना पार्टीहरूले, ठुला पार्टीहरूले हामीले चाहिँ शिक्षा लिने कुरा हो, लेसन लिने कुरा हो, त्यस रूपमा त्यसलाई बुझ्नुपर्छ। अब नयाँ नयाँ आएका पार्टीहरू, नयाँ नयाँ आएका साथीहरूले राम्रो काम गर्नुभयो, जनताको मन जित्नुभयो भने उहाँहरू पनि भोलिको दिनमा चाहिँ नि अझै चाहिँ नि प्रभावकारी भएर जान सक्नुहुन्छ। तर के हुन्छ भने सामान्यतया नारा दिनु र व्यवहारिक राजनीतिमा चाहिँ ती नाराहरूलाई साकार बनाउनु, सार्थक बनाउनु दुईटा अलि भिन्न चिजहरू हुन् र दुईटाको बिचमा निकै ठुलो दूरी हुन्छ। त्यो दूरीलाई कसरी उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ, कसरी पार गर्नुहुन्छ भन्ने कुरा चाहिँ समयले परख्ने कुरा हो, जाँच्ने कुरा हो।
चाहनु भएको थियो त्यही चिन्हबाट, अहिले फरक चिन्हबाट तर एमालेकै सहयोगबाट फेरि यो क्षेत्रबाट तपाईँ 2 दशकपछि फेरि सांसद हुँदै हुनुहुन्छ, यसलाई कुन रूपमा लिनुभएको छ?
अनि चिन्ह भनेको त त्यो चाहिँ के भने हाम्रो निरक्षरताको परिणाम हो। साक्षर जनताहरू भएको भए नामै लेखेर टिकमार्क लगाउने किसिमबाट पनि चाहिँ निर्वाचन हुन सक्थ्यो। त्यसकारण चुनाव चिन्हलाई ठुलो विषयवस्तु बनाउन हुन्न, त्यो एउटा प्राविधिक विषयवस्तु हो। अब जहाँसम्म अब 74मा म एउटा नेपाली कङ्ग्रेसको समर्थन र सहयोगमा म लडेको थिएँ यही क्षेत्रमा। यसपटक म नेकपा एमालेको समर्थन र सहयोगमा चाहिँ लडेको छु। 74मा म पराजित भएँ, यसपटक चाहिँ अब जनताले विजयी बनाएका छन् हैन। नेकपा एमालेका नेता कार्यकर्ता साथीहरू सबै चाहिँ मरिमेटेर अहोरात्र रात दिन भोकै प्यासै खट्नु भएको छ। उहाँहरूप्रति मैले कृतज्ञ बन्नै पर्छ, कृतज्ञता जाहेर गर्नै पर्छ, आभार व्यक्त गर्नै पर्छ। 74मा नेपाली काङ्ग्रेसका साथीहरू पनि नेताहरू पनि बेसरी खट्नु भएको हो, तर त्यो बेला परिणाम सकारात्मक आएन। तर पनि अब त्यो बेलाको चाहिँ के भन्दाखेरि उहाँहरूको खटाई मेहनतलाई पनि मैले चाहिँ बिल्कुलै भुल्न हुँदैन, बिर्सन हुँदैन।